गाइस, उकालोमा हिँड्ने बानी हराएछ हो। लास्टै गाह्रो, घरबाटै निक्लेको धेरै दिनपछि आएको लगभग 4 दिन भयो है। पानी परिरहेछ। मौसम यस्तो छ है। यसो बजार घुम्न निस्क्यौँ भनेको, फिकलतिर गइदिउँ भनेको, यस्तो छ हालत। के भन्ने, तर मजा आइरहेछ एक हिसाबले। अहिले चाहिँ म बजारबाट चाहिँ एक दुईजना मान्छेहरू मेरो आफन्तहरूलाई भेटेर एकछिन गफसफ गरिकन है, अब त्यो चाहिँ यताउता प्राइभेट गफहरू हुन्छ है, व्यापारको यताउता, त्यही भएर त्यसलाई सो नगरिकन तल मेरो एक्चुअल गाउँतिर जाँदैछु। बाटो चाहिँ गाइज यस्तो छ, पानी झरी परिरहेछ होइन, सरर पानी परिरहेछ, उहालो लागिरहेछ, यस्तै हो। यो रोड नबनेको पनि धेरै भयो है। अन्त त्यस्तै हो। अनि बाँकी कुरा भनेको अब गाउँतिर गएर सट्टै यसो आफ्नो नातेदारहरूलाई भेटिकन चाहिँ फर्किने, घरतिरै फर्किने। जस गाउँतिरको बाटो यस्तै भयो भने हिँड्नु चाहिँ मजा आउने क्या गाइज है। तर पानी झरीले चाहिँ अलिक ल्याङ ल्याङ लागिरहेको छ कि मलाई, बाहिरतिर बस्ने भएर अलिकति गिदी गिदीले पनि लागिरहेको छ, हिँड्नु कता कता घिनलाग्दो के, मतलब सिक सिक लागिरहेको छ है। अन्त पुरा झोडी गाडी पनि भएछ, मान्छे धेरै भएर होला, मतलब मान्छे नहिँडेको धेरै भएर पनि होला है। एक मजा पनि आइरहेछ, एक नमजा पनि लागिरहेछ कि, के भन्ने, यस्तै चलिरहेछ। फेरि सुटबुटमा हिँडिएको छ नि त फेरि यस्तोमा चाहिँ अब गिदी त यतिखेर पो हुन्छ त। घरमा चाहिँ पुगिसक्यो। अब यहाँ मान्छे छ कि छैन हेरौँ है, मान्छे चाहिँ छ जस्तो लागेन, कता गएको छ कि, कता गएको हुन्। बारीतिर पनि छैन जस्तो छ, गोठतिर पनि। तर गोठतिर मान्छे देखेँ जस्तो लाग्यो, म गोठतिरै जानु पऱ्यो है स्वाट्टै। यहाँ चाहिँ मेरो पुरानो साथी काका पर्ने, यहाँ आइरहन्थ्यौँ कि हामी। हो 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 हो, बाप्पा हो, यसलाई यत्तिकै छोडिदिउँ। नमस्कार। सेवारो। खोइ मम्मा, मम्मा चाहिँ खोइ अनि ढाक ढुक ढोका सोका बन्द छ त नि। हो र? खोले पकाउनु भएको? ए, एक, दुई, तिन, तिनवटा रहेछ त गाई त। ए, के छ खबर अनि बाप्पा? ठिकै छ? आरामै हो? अहिलेसम्म ठिकै छ। म 2-3 दिन भयो। अँ, अस्ति नै आएको, बिस्तारै बिस्तारै निक्लेको नि। ए। हजुर। होइन, दुःख त यस्तै हो सबैतिर। ठिकै हो। म चाहिँ यहाँनिर गफसफ गरेर हल्का फुल्का फ्याट्टै निक्लिसकेको छु है। अब जाने हो अर्को घर है। अब अर्को घरमा के हुन्छ हेरौँ है त। यहाँनिर साह्रै झरीले चाहिँ मार्नु आँट्यो, अर्को त हैरान बनाइसकेछ यहाँनिर। के भन्ने र, कसलाई के भन्ने के, इन्द्रदेवलाई के भन्ने, यहाँनिर जाने हो। बचपनका दोस्त भन्नेलाई गर्ने हो। यो घरमा मान्छे छैन कि हो? सही हो, सही हो। नमस्कार। नमस्कार चाहिँ मैले गर्नु खै पुगाएर चाहिँ। यता कुरा भइसक्यो, अब यतातिर जाने हो, यहाँनिर छ एउटा नमुना। उठ, देश के लिए कुछ करना है, उठ। देश के लिए कुछ करना है, उठ। कहाँबाट आउँछन्? बाटै बाटो नि। ए, यो अल्छी नउठ्ने रहेछ, म चल्दिनु पर्यो। कुद्नु परेन नि, तिमी त जस्तो हो त घरै बसिरहने।
चिलमा चिलमा, ओहो किचन जस्तो त्यस्तै, जस गाउँ चाहिँ जस्तो त्यस्तै छ। मान्छेहरू पनि सेम नै छ, तर मैले चप जुत्तै लगाएर आएँ यार भित्र। यो त के हो तँ त अनि मोटाएर केटा? ओइ नाङ्गो छस् कि क्या हो? राँगा भइसकेछ त। कानमा ठेडी खाँदै सुतिरहेको छ। उठ्दैनस्? नउठ्दैन, नउठ, म गएको। अब उता घुम्दै घुम्दै गएको क्या म। घुम्दै घुम्दै जाने हो, यहाँबाट सकेपछि उता जाने। साथी हो, त्यो भैँसी चाहिँ उठेन। भैँसी नभन्नु, त्यो रिसाउँछ होला। त्यो चाहिँ उठेन। अनि यता बोजूहरूसँग चाहिँ बोलेर निस्केँ म है। अनि मौसम भनेको चाहिँ यस्तै छ, चिसो चिसो छ हल्का है। मलाई चाहिँ अब धेरै अब हिँड्ने बानी नभएर चाहिँ हल्का गर्मी नै फिल भइरहेछ। तर दामी छ कि यत्तिको मौसम चाहिँ ठिकै हो, जस मजा लाग्छ कि। धेरै पछि अब बाहिरबाट आउँदा चाहिँ मजै लाग्ने रहेछ। अब अलिक दिनपछि चाहिँ फेरि यो पनि होइन, मान्छे नै हो नि, त्यसपछि चाहिँ भन्ने हुन्छ। अब हामी यो घर जाँदैछौँ है, यो घर जाने हो। बाटो पिच गरेको छैन रहेछ अझै है, टाइम पनि निकै लाग्छ यो ठाउँमा। यहाँनिर पानी बग्दो रहेछ, त्यही भएर चाहिँ स्वाँ, ए माथिबाट आएको रहेछ नि पानी, त्यही भएर स्वाँ गरेर चाहिँ स्वाँ सबै। घर गएपछि म ठ्याक्कै फेरि क्यामेरा सेट्टै हान्छु। अलिक मिठो गरेर खान, मिठो गरेर खान।
खै देखा त कस्तो भयो?
गाइस, म चाहिँ यहाँ आइसकेको छु, भित्र बसेर धेरै बेर कुराकानी पनि गरिसकेँ। यहाँ चाहिँ ठ्याक्कै आएको बेलामै मोमो पाकिरहेको छ। कोइन्सिडेन्सले भनौँ कि के भनौँ होइन, सधैँ यही भइरहेको हुन्छ कि यहाँ चाहिँ। अनि यहाँ मोमो चाहिँ बहिनीहरूले दामी, यता कति यता हेर न, उता पो फर्क्यो। मोमो चाहिँ दामी बनाएको छ। यता हुनुहुन्छ म्याडम, अनि उता हुनुहुन्छ हाम्रो दिदी बाबै, जयश्री बहिनी, अनि कान्छी। चट्ट बसेर मोमोको, हँ?
माइली हौ।
माइली नै भयो भने मेरो लागि त कान्छी हो नि त, त्यो त साथी जस्तो हो नि त, त्यही भएर हो क्या। मोमोको मजा लिँदै अब एकछिनमा। कस्तो छ मोमो कान्छा? दामी छ, मिठो छ, ठिकै छ। अब के कस्तो छ? ठिकै भनेको त बिच्चाको भयो नि त। ठिकै भनेको मिठो छ है, त्यसरी भन नि त नि, मिठो छ दाइ भनेर हे गरेर। ल जा हेर न, उता हेर न, यता उता यता त लाजले, लाज त होइन होला, के हो के हो पनि। ऊ कान्छा लजाउँदैन क्या, बरु सही छ है। डन ओ सानो डन, तिमी लजाउँदैन है? ढ्याक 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 पो पार्न थाल्यो उसले त।
खै? भोइस ओभर
मोमो चाहिँ सेटिस है, च्वाप्पै चोबेर खाने, दामी दामी बनाएको मैले।
हाल न।
गाउँको मोमो हो, गाउँको मोमो हो, सबै अर्ग्यानिक।
बनाएको होइन, मैले भन्दैछु।
के चाहिँ?
मैले बनाएको।
मिस सारिका म्याडमले बनाउनु भएको, उहाँलाई सबै क्रेडिट जान्छ। अनि हल्का फुल्का यता पनि क्रेडिट जान्छ। मलाई धेरै नथप। Thank you. धेरै नथप नथप भन्दै फेरि मनले चाहिँ अलिक थप अलिक थप भनिरहेछ क्या। सो गाइजहरू, म चाहिँ यहाँनिर चाहिँ है मोमोसँग चट्ट हानी निकै बेर गफ गरिकन निक्लिसकेको छु। अब चाहिँ अर्को घरमा जाँदैछु है त। तर मोबाइल बोकेर कुरा गर्नु गाह्रो के, गाह्रो लाग्ने क्या आफूलाई चाहिँ, उनीहरूलाई पनि गाह्रै हुन्छ हुनु त है। यो घरमा जाँदैछु म चट्टासँगले। मिकु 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 सोइया कोसी के सोइया। हेलो काकी, नमस्कार। लाइन गएर अँध्यारो। ए, यसले मलाई चिनेछ। ए, तँलाई केही त ल्याएको छैन, तर यो कस्तो मोटाएछ त्यो त, घटेको हो। ए बाप, कमल खोइ कोठामा गाउँदै थियो होइन? आमा जाँदैछु कोठामा, कोठाको मान्छे। Hello, excuse me.
एनीबडी? नमस्कार छ काका सरलाई।
अस्ति आएको कति चार।
चाहिँ कसले भन्यो? कसले भन्यो? चाचा आन्टीले हो? होइन, म त बिजी भयो त, बिजी भएको पनि होइन, अब फुपाहरूसँग मजाले बसेर त्यही हो चिलमा। खै म कहाँ यता? ए सिटी है गाउँ चाहिँ गाइजहरू है। छिटै समय यहाँनिर मलाई जिस्काउनु जाने हो। मलाई जिस्काइसकेपछि निकोली म जिस्काउनु जाने हो चिलमा। नमस्ते मामा। अब फुच्चे फुच्चे लुकेको। ए ल, म अघि नै आएको हुँ त, तर यहाँ चाहिँ भर्खर भर्खर आइपुगेको। चस्मा लगाएर हेर्नु त्यसो अब उठेको होला होइन। अब अहिले चक्लेट छैन आज, अब त्यही हो, अलिक दिनपछि आउँछ चक्लेटसँग। आज म अप्पर झर्टमा आएको। उता हेर, मम्मालाई नमस्ते। मम्मालाई नमस्ते ल। यत्रो भइसक्यो त हौ, होइन, म बुढो भएको तिमी छिटो बढेको है। नमस्ते गर, नमस्ते सबैजनालाई भन त लु। दुईटा हातले, दुईटा हातले। नमस्ते। हजुर, होइन, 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 तपाईँ बस्नु चिलमा।
कुकुर कहाँदेखि छिरेछ, कुकुर कहाँ?
गाइजहरू, म चाहिँ मेरो नातेदारहरूलाई भेटेर गाउँमा दुई तिन घर, कति चार घर लगभग भेटेर चाहिँ म फर्केर आइसकेको छु। अनि लुगासुगा फेरेर मजाले बसिरहेको छु होइन। जस अरू घरहरू पनि मैले जानु बाँकी छ, अब त्यो चाहिँ अलिक दिनपछि जाउँला। अनि अहिले कुरा भनेको त्यही हो, रात परिसकेको थियो। अनि त्यसपछि मैले अब मेरो फोनमा पनि ब्याट्री कम भएको कारणले गर्दा मैले त्यो फर्केको चाहिँ मैले भिडियो बनाउन सकिनँ है। अन्त कस्तो भने अब रात परिसकेपछि फ्ल्यास लाइटले अलिकति गाह्रो पनि हुने भयो, आँखा पनि बिगार्छ नि त यसरी अब ब्याक क्यामेराले गर्दाखेरि। त्यही भएर चाहिँ मैले त्यो पछाडिको जुन मोमेन्टहरू थियो त्यो चाहिँ मैले क्याप्चर गरिनँ। अनि अहिले आएर सट्ट बाबुहरू चाहिँ कोठामा हुनुहुन्छ, अनि म चाहिँ यहाँ आएर टक्क किचनमा बसेर यो भिडियो बनाउँदैछु है त। अनि अरू भिडियोहरू चाहिँ कन्टिन्युली जान्छ, अरू जस्तो अरू भ्लगरको जस्तो चाहिँ अब पार्ट पार्ट चाहिँ जाँदैन, मेरो चाहिँ कन्टिन्यू जान्छ तर पार्ट वाइजमा जान्छ है। त्यसरी गरिदिन्छु म। अब क्लिप्सहरू म फेसबुकमा हाल्दै गर्छु बिस्तारै बिस्तारै, अनि टिकटकमा पनि मेरो अरू अरू कन्टेन्टहरू आउँछ, बिस्तारै बिस्तारै आउँछ होइन। अब बनाउँदै जाउँला, हेरौँ अब कतिसम्म भ्याइन्छ भन्ने कुरा होइन त। त्यही हो, अब त्यसरी चलाउँला भन्ने चाहिँ मेरो